नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हिरासतमा रहँदा पार्टीमा उपाध्यक्ष रामबहादुर थापा बादल सर्वसर्वा भएका छन्। ओलीको अनुपस्थितिमा बादलकै नेतृत्वमा पार्टी बैठक सञ्चालन भइरहेका छन्। बुधबारको संसदीय दलको बैठक पनि बादलकै अध्यक्षतामा बसेको थियो। सोही बैठकले बादललाई नै सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको छ।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ।
यति मात्रै होइन, बादलले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत बुधबार नै प्राप्त गरेका छन्। बुधबार बसेको पार्टीको पदाधिकारी र संसदीय दलको बैठकले बादललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकेको हो। हुन त यसअघि चैत 1 गते पनि बादलकै अध्यक्षतामा एमाले सचिवालय बैठक बसेको थियो। यस्तै ओली पक्राउ परेपछि चैत 17 गते पनि उनकै अध्यक्षतामा दोस्रो सचिवालय बैठक बस्यो। तर पनि उनलाई पार्टी अध्यक्षको हैसियत प्रदान गरिएको थिएन। तर बुधबारदेखि भने बादल औपचारिक रूपमै एमालेको कार्यवाहक अध्यक्ष भएका छन्। नेतृत्व परिवर्तनमा चुकेको एमाले। नेकपा एमालेमा नेतृत्व परिवर्तनको माग चर्को रूपमा उठेको छ। पार्टीको 10औं र 11औं महाधिवेशनमा पनि एमालेको नेतृत्व परिवर्तनको माग जोडतोडले उठ्यो। तर नेतृत्वमा ओलीको विकल्प कोही बन्न सकेनन्। ओली 11औं महाधिवेशनमा पार्टीको विधान नै संशोधन गरेर तेस्रो पटक अध्यक्ष बने। तर यस लगतै फागुन 21मा सम्पन्न निर्वाचनमा एमाले नराम्रोसँग पराजित भएको छ। तर पनि एमाले पार्टी नेतृत्व पुस्तान्तरणलाई केन्द्रमा राखेन। यसपछि पक्राउ पर्दा समेत ओलीले अध्यक्षबाट राजीनामा दिएका छैनन्। यस्तो अवस्थामा पार्टीको तर्फबाट संसदीय दलको नेतृत्व नयाँ पुस्तालाई दिनुपर्ने माग कार्यकर्ता तहमा उठे पनि 70 वर्षका नेता रामबहादुर थापा बादल नै दलको नेता बनेका छन्। संसदीय दलमा युवा नेता सुवाङ नेमाङले सशक्त दावी गरेका थिए, तर उनले उम्मेदवारीका लागि प्रस्तावक र समर्थक नै पाएनन्। यसपछि एमालेका परिवर्तनकारी पक्ष थप निराश बनेका छन्।
उम्मेदवारी हुने सुनेका थियौँ, खास पछि सर्वसम्मत भयो भन्ने आयो। तपाईँले कुनै दबावमा फिर्ता गर्नु पर्या त होइन?
होइन, हामीले यो प्रक्रियालाई त्यसरी नकारात्मक ढङ्गले हेर्नु भएन। हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
एमालेको नेतृत्व परिवर्तनप्रति नेताहरूको यो सम्मको अनुदारताले पार्टी नेतृत्व पुस्तान्तरण गर्ने ठूलो अवसर गुमेको छ। यसले एमालेलाई थप जोखिम बनाएको विश्लेषण गर्न थालिएको छ। प्रचण्डदेखि ओलीसम्मका प्यारा बादल। रामबहादुर थापा बादल पूर्व माओवादीका शीर्ष नेता हुन्। नेकपा माओवादीले 10 वर्षसम्म गरेको सशस्त्र युद्धका कमान्डर समेत रहेका बादल पार्टीभित्र निर्णायक मानिन्थे। तर शान्ति प्रक्रियापछि कहिले वैद्य समूह त कहिले मूल पार्टी माओवादीमै फर्कने गरेका उनी 2074 सालमा प्रचण्डकै दायाँ थिए। ती कारण 2074 सालकै आम निर्वाचनपछि एमाले र माओवादी मिलेर बनेको नेकपा सरकारमा बादललाई प्रचण्डले गृहमन्त्री बनाए। तर पछि नेकपा विभाजन हुँदा भने बादल माओवादीमा फर्किएनन्, बरु उनी ओलीलाई नै साथ दिएर एमालेतिर लागे। यसपछि लगातार ओलीको साथ पाएका बादल हाल एमालेको निर्णायक र प्रमुख शक्तिमा पुगेका छन्। ओलीले बादललाई 10औं महाधिवेशनमा उपाध्यक्ष बनाए। त्यसपछि 11औं महाधिवेशनमा समेत बादल उपाध्यक्षमा निर्वाचित भए। फागुन 21 को निर्वाचनमा एमाले हार बेहोरे पनि समानुपातिकबाट सांसद बनेका उनी अब पार्टीमा मात्रै नभई संसदमा समेत एमालेको नेतृत्व गर्नेछन्। बादलको विरोधमा एमाले नेता। बादल संसदीय दलको नेता बनेकोमा भने एमालेका अन्य नेताहरू सन्तुष्ट छैनन्। बुधबार एकाएक बादल नै दलको नेता बनेपछि एमालेको युवा पुस्तामा खैला बैला नै मचियो। यति मात्र होइन, मुख्यतः एमालेको 11औं महाधिवेशनमा ओली इतरको प्यानलबाट उम्मेदवारी दिएका सुरेन्द्र पाण्डे तथा योगेश भट्टराईले बादल दलको नेता चयन भएकोमा विरोध प्रकट गरिरहेका छन्। सुरेन्द्र पाण्डेले फेसबुकमै स्ट्याटस लेख्दै एमाले भित्र आन्तरिक लोकतन्त्र कमजोर र सङ्कुचित भइसकेको टिप्पणी गरेका छन्।
उता पार्टी उपमहासचिव योगेश भट्टराईले पनि पार्टीमा लोकतान्त्रिक पद्धति नअपनाई संसदलाई दबावमा पारेर दलको नेता चयन गरिएको भन्दै आपत्ति जनाएका छन्। पार्टीमा दलको नेता चयनको विषयलाई लिएर अनेक विवाद र टिप्पणी भइरहे पनि सबै निर्णयहरू ओलीकै निर्देशनमा भइरहेको देखिन्छ। तसर्थ एमालेमा नेता चयनको विषयलाई लिएर अनेक टिप्पणी र विरोध भइरहे पनि ओलीको अडान रहेसम्म अन्य नेताको केही चल्ने देखिँदैन।